काली बुढी आफ्नो त लट्ठी लाग्यो नि, यो के पो भन्छ नि, फेसबुक च्यानलमा त मेरो कति मान्छेले हेरेछ हेरेछ।
उत्तरमा छन् है बुढा हन, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छन् है सतासी धाम, दक्षिणमा बरा क्षेत्र, त्यही बर पारी त्यो डाँडा माथि, त्यही बर पारी त्यो डाँडा माथि।
पैसा न पैसा आउँदैन घरि घरि, औलारे उमर मेरो काम गर्छु मरी मरी। कसैले सरकारको सत्ताको भत्ता बटारो, बाल छैन मलाई हिँड्छु सुट्टा सिकारो, लामो जट्टा सिचारो, हिँड्न पाऊ बिन पाऊ रक्सी बुट्टा बटारो, जुत्ता ढुकारो साथमा घन्टा ढुकारो, हातमा गत्ता ढुकारो, यहाँ हुन्न जिब्राको हे ठट्टा बटारो।
छोक्सु केला रे पाछु केला रे, सेमाङ खमी सोरे लाम्हा साचु केला रे। सुन सैली सैली परदेशबाट म आउला, सुन सैली सैली 40 कटे रमाउला। म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। बाबु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि आज हामी म्याङलुङ तपाईँको घरतिर आएको छौँ होइन। यहाँ एकदम मिठो गीत गाउनु हुँदो रहेछ। अब यहाँसम्म आइपुग्नु भएको छ। अब सुरुमा चाहिँ तपाईँको नाम सोध्नुभन्दा पनि सुरुमा म एउटा गीत गाउन लाउँछु है त। सुरुमा कुन गीत गाउने?
अब म पूर्वको भएकोले म पूर्वेली गीत गाउनु गइरहेको छु।
ल हुन्छ।
उत्तरमा छन् है बुढा हन, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छन् है सतासी धाम, दक्षिणमा बरा क्षेत्र, त्यही बर पारी त्यो डाँडा माथि, त्यही बर पारी त्यो डाँडा माथि, बसन मैना राजा मैना रानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मनी।
सुरुमै एकदमै मिठो गीत पूर्वेली गीत गाउनुभयो होइन। कसले सिकाएको यो गीत गाउन?
आफै सिकेको।
आफै सिकेको। अब गीतमा केमा सुन्नुहुन्छ गीत चाहिँ?
म युट्युबबाट हेर्छु।
ए युट्युबबाट हेर्ने हो। भनेपछि युट्युब कतिको चलाइन्छ त अरू बेला पनि?
युट्युब त धेर चलाउँदिनँ, फेसबुक चाहिँ चलाउँछु।
ए फेसबुक चाहिँ चलाउने हो। ठिक छ। अनि गीतहरू सुन्दाखेरि अब स्कुलहरूदेखि चाहिँ गाउने गरेको छ कि छैन?
गरेको छु।
ए स्कुलहरू पनि गाउनुहुन्छ है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा धेरै हुनुहुन्छ, दिदी, दाजु, बहिनी, बाबा, मम्मी।
ए उहाँहरू हुनुहुन्छ। अनि घरमा चाहिँ को कोले गीत गाउनुहुन्छ नि अरूले?
घरमा अरूले गाउनुहुन्न।
गाउनुहुन्न है। ठिक छ। अब कुरा गर्दै जानुपर्छ, बिचबिचमा गीत पनि गाउनुपर्छ। अब पूर्व आएको छ, पूर्वको गीत पनि गाउनुभयो सुरुमै होइन। अर्को कुन गीत सुनाउने त अब?
अर्को जाउँला माया।
जाउँला माया।
जाउँला माया साथैमा रोदिली, साथैमा रोदिली, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिराती ओतेनु शिरमाथि, माया पिराती ओतेनु शिरमाथि, गाउँला माया साथैमा रोदिली, साथैमा रोदिली, नाच्दै गाउँदै रिस लाग्यो बिर्सिनी, माया पिराती ओतेनु शिरमाथि, माया पिराती ओतेनु शिरमाथि, बज्यो मादल झ्याउरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन, दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बिच गाउँ घरमा।
यति आयो। एकदमै मिठो गीत गाउनुभयो सुरुमा, यो दोस्रो गीत थियो होइन। अब मान्छे कसले सिकाएको नि यो गीत चाहिँ? यो पनि आफै सिकेको है।
यो पनि आफै नै सिकेको। हजुर।
मान्छे आफै गीत सुन्ने अनि त्यही लय पक्रिने गाउने हो भनेपछि। अनि घरमा के भन्नुहुन्छ नि बाबा मम्मीले चाहिँ अब छोरो गीत गाउँदाखेरि चाहिँ?
त्यसो पढ्दैनस् त गाउँछस् मात्रै त्यस्तो भन्नुहुन्छ।
ए त्यसो पनि भन्नुहुन्छ कहिलेकाहीँ। अनि टाइम टेबल छुट्याएर पढाइ चाहिँ कस्तो छ नि?
पढाइ खै ठिक ठिकै छ।
ठिक ठिकै छ। कहाँ पढ्नुहुन्छ, कुन स्कुलमा?
Evergreen secondary English boarding स्कुलमा।
यहीँको होइन?
हजुर।
भनेपछि अब स्कुलमा चाहिँ कतिको गाउन लाउनुहुन्छ नि साथीभाइले चाहिँ? अब यसो गीत र स्वर राम्रो छ केआर सिमको चाहिँ भनेर कतिको गाउन लाउनुहुन्छ?
धेरैले लाउनुहुन्छ गीत गाउनु।
धेरै लाउनुहुन्छ है।
हजुर।
भनेपछि अनि त्यसरी स्कुलमा प्रोग्रामहरूमा गएर प्राइजहरू पाएको छ कि छैन?
पाएको छ।
पाएको छ है।
हजुर।
कस्तो फर्स्ट प्राइज कि सेकेन्ड प्राइज कस्तो?
त्यस्तो होइन, मन पराएर।
त्यसै दिनुभएको? ए मन पराएर दिनुभएको है।
हजुर।
भनेपछि अब गीत पनि गाउनु हुँदो रहेछ, मिठो स्वर छ। सङ्गीत सिक्नुभएको छ कि छैन?
सिकेको छैन।
भनेपछि सङ्गीत नसिकी कति उमेर पुग्यो नि अहिले?
मेरो 13 अब
13 वर्ष हो। अनि कतिमा पढ्नुहुन्छ?
म 7मा।
7मा है। ठिक छ, अब कुरा पनि गर्दै जाउँ, फेरि अर्को पनि गीत सुन्नुपर्छ। अर्को कुन गीत सुनाउने?
अर्को कुन गीत हो?
हाम्रो नेपालमा अब तपाईँको साथी पनि आउनुभएको छ होइन, तपाईँलाई साथ दिनको लागि गिटार बजाएर। उहाँलाई पनि म अलिकति यता सर्न लाउँछु त्यो कुर्सीसहित। साथीले चाहिँ गिटार बजाउने, तपाईँले गाउने हो अब? ल ठिक छ, त्यही गरौँ है त। तपाईँको नाम चाहिँ?
मेरो नाम न्युजन नेपाली।
न्युजन नेपाली। तपाईँले चाहिँ अनि गिटार बजाउनु हुँदो रहेछ, कति वर्ष पुग्नुभयो?
म 12।
12 वर्ष। अनि कसरी सिक्नुभयो नि गिटार?
युट्युबबाट हेरेर।
ए युट्युबमै हेरेर सिक्नुभएको। 12 वर्ष। अनि कुन कति बजाउनुहुन्छ, कुन कुनको बजाउनुहुन्छ?
म धेरै बजाउँछु नेपाली गीतको त।
नेपाली गीतको धेरैको बजाउनुहुन्छ है। भनेपछि हाम्रो नेपालमा आउँछ।
आउँछ।
ल बाबुले गीत गाउने, उता न्युजनले, नाम के भन्नुभयो?
न्युजन।
न्युजनले चाहिँ गिटार बजाउने है त। ल
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटे धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी थितिसभारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। माया मेरी तिमी नरुनु है, आउने छु मैले पर्खनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है, सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। हो मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
यति आयो। ठिक छ, एकदमै मिठो राम्रो बजाउनु हुँदो रहेछ उहाँले। अनि साथी हो दुईजना साथी हो?
हजुर।
हो।
भनेपछि अब कहिलेदेखि यसरी प्र्याक्टिस गर्नुभएको नि यो? अब एउटाले गीत गाउने अर्कोले गिटार बजाउने चाहिँ?
धेरै दिन भएको छैन, 5 दिन जति भयो।
ए 5 दिन जति भयो है। भनेपछि अनि एकदमै राम्रो बजाउनु। यो गिटार चाहिँ कसले किनिदिएको तपाईँले?
मम्मीले।
मम्मीले किनिदिनु भयो है। तपाईँको घर चाहिँ
मेरो घर जिरखिम्ती बजार।
जिरकिम्ती बजारमै पर्छ होइन? भनेपछि त राम्रो बजाउनु हुँदो रहेछ। गीत चाहिँ गाउन आउँछ आउँदैन?
गीत ऱ्याप चाहिँ आउँछ, ऱ्याप
ऱ्याप आउँछ भनेपछि एउटा ऱ्यापै जाओस् है त, गिटार एकछिन राखेर।
गिटारसँग मात्रै हुन्छ।
ए गिटारसँगै आउँछ?
गिटारसँग आउँछ।
ल ल ल।
पैसा न पैसा आउँदैन घरि घरि औला रे उमर मेरो काम गर्छु मरि मरि, कसैले सरकारको सत्ताको भत्ता पट्टाएर पाउ रक्सी बुट्टा बट्टारो जुत्ता ढल्काएर साथमा गन्ता ढल्काएर हातमा गत्ता ढल्काएर यहाँ हुइन जिरकाको हे ठट्टा बट्टारो मनमा से गर्नेहरूको बाटो तैँले मोडिदिस्, थप्न से सोल्टाहरूको मुख तैँले फोडिदिस्, गुन्डा गर्दी छोडिदिस्, बालु अड्डा रोकिदिस्, सरी बेच्न समातिस् परदेश बेच्न छोडिदिस्, कालो धन्दा चारैतिर कातो फन्डा पातो बन्डा खाए मैले तातो डन्डा, हामी सबै नेपाली बोकेर हाम्रो रातो झन्डा, उठाउन कानुन बेर सरकार नै लाटो झन्डा। साथी हो ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन यो त क्रान्ति हो, रगतले लतपत जमेर गोली जस्तो बोली चल्छ रटटट। साथी हो ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन यो त क्रान्ति हो, रगतले लतपत जमेर गोली जस्तो बोली चल्छ रटटट। यो हो मेरो समाज, हो मेरो बस्ती, सह यहाँ आउँदैन यति मात्र।
यति मात्रै आउँछ। यो चाहिँ कसको गीत थियो, कसको ऱ्याप थियो?
यो लाउरेको।
लाउरेको ऱ्याप है। भनेपछि फेभरेट को हो त?
मेरो ऱ्यापमा लाउरे।
लाउरे है। भनेपछि गिटारमै हान्नु गाउनु हुँदो रहेछ, एकदम राम्रो। बिट बक्स पनि आउँछ हो?
आउँछ।
ल अलिकति त्यो पनि सुनौँ।
गेटलो।
ल एकदमै राम्रो गर्नु हुँदो रहेछ। अब फेरि दुईजनाले अर्को गीत चाहिँ कुन छ त गाउने? यता गाउने उता गिटार बजाउने चाहिँ?
अर्को त छैन।
अर्को मन बिनाको धन आउँछ गीत गाउन?
मन बिनाको धन।
त्यही गाह्रो
आउनु त आउँछ तर गिटारमा कस्तो मलाई
अलिक अप्ठ्यारो लाग्छ, त्यही पनि जस्तो भए पनि गाउने बेला भयो अब।
ल
ल
त उठा ल गो भन।
गो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, मनको खाँचो झन् झन्लाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो, एकदमै मिठो। यो चाहिँ अहिलेको अहिले बजाइदिनु भएको कि यो सिक्नुभएको त तपाईँले?
अहिलेको अहिले बजाइदिएको।
यो चाहिँ अहिलेको अहिले है। भनेपछि धेरैको बजाउनु हुँदो रहेछ। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, दिदी अनि दुईवटा दिदी हुनुहुन्छ, अनि मम्मी अनि म ड्याडी।
अनि मम्मीहरूले चाहिँ के भन्नुहुन्छ नि, अब गिटार बजाएर छोरो बिग्रियो कि पनि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, बिग्रियो भन्नु हुँदैन, घर हुँदैन सबैले राम्रो भन्नुहुन्छ, छिमेकीहरूले पनि।
राम्रो भन्नुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ है। यति सानो उमेरमा यति राम्रो बजाउनु हुँदो रहेछ। अनि भनेपछि कतिमा पढ्नुहुन्छ?
म क्लास 5मा।
फाइभमा चाहिँ सँगै हो क्या हो? ए सेभेनमा हो? ए भनेपछि त उमेर चाहिँ एउटै एउटै रहेछ।
हजुर।
अनि सानैदेखि बच्चैदेखि साथी हो अझ सानोदेखि?
हजुर।
ल ठिक छ। फेरि पनि अब अर्को गीत सुन्नुपर्छ। कुन गीत सुनाउनु त अब?
कोरेर प्रेम पत्र।
कोरेर प्रेम त अब त्यसको बजाउनु चाहिँ आउँछ आउँदैन?
त्यसको त सिकेको छैन, आउँदैन भने।
सिकेको छैन। ठिक छ, म उहाँलाई गीत गाउनु लाउँछु है त। ल
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा।
एकदमै मिठो छ, यो पनि राम्रो रहेछ। अनि फेभरेट सिङ्गर चाहिँ को को हो नि?
मेरो फेभरेट सिङ्गर त सबै हो, सबै मनपर्छ मलाई।
सबै मनपर्छ। अब नाम लिनुपर्दा चाहिँ?
हजुर?
नाम थाहा छ कि छैन सिङ्गरहरूको?
थाहा छ।
ल।
तिर्सला गुरुङ, तिर्सना गुरुङ, राजपाल राई के के अनि मेलिना राई, अनि खै नारायण गोपाल।
अरू सबै मनपर्छ है। भनेपछि अब तृष्णा गुरुङको एउटा गीत सुनौँ न त्यसो भए। अर्को
तिर्सना
कुन आउँछ अर्को?
खानी हो यामु।
ल त्यही।
खानी हो यामु।
त्यसको बजाउनु चाहिँ आउँछ आउँदैन गिटार?
लिडिङ आउँछ।
लिडिङ आउँछ। त्यसो भए दुईजनाले नै ल गरौँ है त। ल।
खानी हो यामु ए कान्छा, खानी हो यामु ए, खानी हो यामु ए कान्छा, खानी हो यामु ए, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु र सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समाई सै घुम्ती घुमाई भगाइ लानु ए, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खानी हो यामु ए कान्छा, खानी हो यामु ए।
एकदमै मिठो छ। घरिघरि लिरिक्स बिर्सिन्छ क्या हो? लिरिक्स चाहिँ याद हुँदैन क्या हो? अब गीत सुन्दै गर्दा, धेरै गीत सुन्दा अलिक याद हुँदैन। ठिक छ। अनि अर्को राजपाल राईको चाहिँ कुन कुन आउँछ नि?
राजपाल राईको तिमी मेरो जिन्दगीको।
हुन्छ त्यो।
तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले बुझ्ने देउता भन्दा तिमी माथि छौ। जिन्दगीको सुख दुःख सँगै काट्नु छ, जिन्दगीको सुख दुःख सँगै काट्नु छ। नै नभन्नु ल हो, नै नभन्नु ल, नै नभन्नु ल हो, नै नभन्नु ल।
एकदम मिठो छ यो पनि। अब मेलिना राईको चाहिँ कुन आउँछ?
मेलिना राईको तिमीले बाटो फेर्यौ।
ल त्यो पनि।
तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
एकदम मिठो छ। यो कस्तो खालको गीत गाउन चाहिँ मनपर्छ नि? अब अलिकति ऱ्याप मनपर्छ कि यता आधुनिक मनपर्छ, कस्तो खालको मनपर्छ?
मलाई त सबै मनपर्छ, तर अलिक स्लो स्लो खालको गीत मनपर्छ।
सबै मनपर्छ? स्लो स्लो मनपर्छ भनेपछि ऱ्याप चाहिँ कुन आउँछ नि?
मलाई थोरै आउँछ।
ल त्यही।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके।
यति आउँछ? अर्को पनि आउँछ?
बिहान पनि चुरोट आउँछ।
ल ल त्यो पनि।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। खल्तीमा डोना भएको बेला सर्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकट नपाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, फुसु सुसु धुवा गोलो गोलो धुवा, मलाई पनि चुरोट त पास गर्न मुला। परबाट को आएर छ हेर त उहाँ, ओइ भाग मुला भाग, यता आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामेर, उता हेर तेरो बाउ खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक्क फायर पनि हान्दिरा, ला मुला यसको बाउले पनि चुरोट तान्दिरा, पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठाएको चुरोट तान्नलाई रेडी थिएँ म त चुरोट फायर हान्नलाई। तर कसको भेन आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ कामो थरर, रातको फेला पर्यो कसको खाते गजडी, कसको खै के खै के त्यस्तै।
खै के हो, एकदमै राम्रो छ। यो चाहिँ के अरे भिटेनको त्यो मनपर्ने ऱ्यापर चाहिँ को नि?
हजुर,
मनपर्ने को मनपर्छ ऱ्यापमा?
मलाई त भिटेनको मात्रै धेरै सुनेको छु,
भिटेनको अर्को कुन आउँछ? भिटेनको चाहिँ चुरोट भयो,
थोरै आउँछ अर्को।
कुन?
11 वर्ष।
ल
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पहिला चाल्यो, एमएम जस्तो बन्न लाग्यो, कपाल खौरी पालो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूले ऱ्याप हाने फुच्चे म बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुख्न पुग्न खोज्छु गइदिन त थिचेर, अति भयो अब हान्नु पर्ला थिचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर घाँटीमा अड्क्यो, दियो मलाई गाउँचोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सह्यो मलाई, मुख छाड्ने मुलाई पाखे तै हो।
यति आउँछ है, एकदमै राम्रो छ। अनि अब तिहार पनि आउँदैछ भने चाहिँ तिहारमा देउसी खेल्न जाने हो कि होइन?
हजुर, खै नाचगानमा जान्छु होला यो फेरि।
तिहारमा भनेपछि गायन बाहेक अरू नाच्न पनि आउँछ? यहाँ नाच्नु पर्दा चाहिँ यहाँ नाच्ने हो अहिले?
अहिले खै गीत बिना त आउँदैन,
गीत बिना चाहिँ आउँदैन है। भनेपछि नाच्नदेखि अब नाच्न पनि आउँदो रहेछ, गाउन पनि आउँदो रहेछ, अरू के आउँछ?
अरू अलिअलि क्यारिकेचर गर्नु आउँछ,
अलिअलि क्यारिकेचर आउँछ भनेपछि कसको क्यारिकेचर आउँछ?
त्यो काउली बुढीको, अनि आफ्नै बच्चाको स्टाइल पनि आउँछ।
आउँछ। ल दुइटै सुनौँ है त।
पहिला बच्चाको
ल पहिला बच्चाको
मम्मी बिस्कुट यस्तो भन्नु आउँछ।
आउँछ, अनि अर्को चाहिँ कसको आउँछ? काउली बुढीको।
व्हाइट काली बुढी आफ्नो त लट्ठी लाग्यो नि, यो के पो भन्छ नि फेसबुक च्यानलमा त मेरो कति मान्छेले हेरेछ हेरेछ।
भन्ने
अरू अलि बोल्ने भयो फेरि पनि अरू अरू ए काउली बुढीकै स्वरमा
कस्तो कस्तो के भन्नु,
अब के के भन्दा भन्छ नि त। अब गीत गाउन आउँछ आउँदैन काउली बुढीकै आवाजमा चाहिँ?
एउटा आउँछ।
ल
सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
यो चाहिँ कहिले सिकेको नि यो क्यारिकेचर गर्न?
यो त मैले अस्ति नेपाल आइडलमा कौली बुढीले त्यो गाएको थियो, त्यहीँदेखि बोल्नु सिकेको।
ल अब धेरै गीत सुनिसक्यौँ होइन, अब आफ्नै भाषाको गीत चाहिँ आउँछ आउँदैन? लिम्बू भाषाको आउँछ?
आउँछ लिम्बू।
दुवैजनाले गिटार बजाउन आउँछ आउँदैन त्यसमा?
आउँछ।
ल दुईजनाले त्यो गरिदिउँ है त।
चोक्सु केला रे पाचु केला रे सेमाङ खमी सोरे लम्हा साचु केला रे, चोक्सु केला रे पाचु केला रे सेमाङ खमी सोरे लम्हा साचु केला रे, फेजावा यङ्गङ हेके आफ्नो खाकी बाली चोक्साङ तेमो पोमा पोङजाङ काक्सु केला रे, चोक्साङ तेमो पोमा पोङजाङ काक्सु केला रे।
एकदमै राम्रो रहेछ। मैले त केही बुझिनँ, के भनेको यसले थाहा छ?
मलाई पनि थाहा छैन,
ए आउँदैन भाषा बोल्न?
भाषा चाहिँ बोल्नु आउँदैन तर बुझ्नु चाहिँ अलिअलि।
अलिअलि बुझिन्छ भन्छ, के बुझिन्छ अरू? यो के भने त यो अहिले गीतले चाहिँ?
यो त यस्तो आउँदैन मलाई।
ए यस्तो चाहिँ आउँदैन है। भन्छ अनि अरू अरू गीत चाहिँ कुन कुन आउँछ त? अब लिम्बू भाषाको नै आयो, अरू लिम्बू भाषाको आउँछ आउँदैन कि पूर्वेली भाका गाउने फेरि?
धरान धनकुटा त्यो त थोरै दिएको छ नि।
आउँछ। ल त्यही आयो, थोरै
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेलेटर सोल्टिनी ज्यू जनाउन घरमा। यस्तो थोरै दिएको छ।
थोरै आउँछ, यति आयो। ठिक छ, एकदमै राम्रो रहेछ। अब अन्तिममा एउटा गीत गाउनुपर्छ, अनि त्यसपछि छुट्टीमै त हामी। अन्तिममा कुन आउँछ त अब एउटा?
अन्तिममा कुन गीत? सुन शैली
सुन्न साइली, अब सल्लाह गर्ने हो क्या? आउँछ आउँदैन सुन्न साइली?
आउँछ, हल्का हल्का आउँछ।
आउनु त आउँछ, हल्का हल्का आउँछ,
ल हल्का त्यही।
गाउनु।
त पनि गाने सँगै।
साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे शिर माउला।
यति आयो है, एकदमै मिठो, अन्तिममा एकदमै मिठो सुनाउनु भयो, एकदमै राम्रो गिटार पनि बजाउनु हुँदो रहेछ, यता राम्रो गीत गाउने। अब अन्तिममा चाहिँ के भन्ने दर्शकलाई?
दर्शकलाई यो
भिडियो हेरिदिनेलाई अब काउली बुढीकै भोइसमा भनिदिने हो क्या, लाइक कमेन्ट सेयर गरिदिनु भनेर।
यो हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर खै के भन्छ नि, सेयर गरिदिनु होला, कमेन्ट पनि एकदम राम्रो राम्रो गरिदिनु होला। धन्यवाद।
यता के भन्ने?
धन्यवाद छ तपाईँहरू दर्शकवृन्दहरूलाई हामीहरूको प्रस्तुति हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
के भन्न चाहने हो?
बिटबक्स हुन्छ। अन्त्यमा म एउटा बिटबक्स हान्न चाहे, बिटबक्स सुन्नु होला।
यति आयो है, ल हुन्छ।